हामी जामनगर उत्र्यौँ 12 बजेर 5 मिनटमा। म चाहिँ रुममा आएर फ्रेस भएँ। अब म मन्दिर दर्शन गर्न जान्छु।
हामी कृष्ण प्रणामी, हाम्रो धर्म प्रणामी।
यो चाहिँ हाम्रो लाल किल्ला हो। हामी चाहिँ अहिले दिल्लीमा आइपुग्यौँ।
हामी कृष्ण प्रणामी, हाम्रो धर्म प्रणामी।
फाइनल्ली म चाहिँ दिउँसोको 12 बजेर 24 मिनटमा चाहिँ सद्गुरुको देशमा आइपुगेँ।
दुःख सारा हटाई सुख दिन्छ जगाई, दुःख सारा हटाई सुख दिन्छ जगाई।
जीवनमा पहिलोचोटि, कल्पना कहिल्यै गरेको थिएन, यति आनन्द आयो।
मुक्ति मिल्छ आखिर, धर्म लिन ढिलो नगर।
सोचेको भन्दा पनि यति धेरै आनन्द आउँदो रहेछ नौतनपुरी आइसकेपछि। मेरो सपना भनेको यही थियो, नौतनपुरी कहिले जाने होला भनेर।
मुक्ति मिल्छ आखिर, धर्म लिन ढिलो नगर।
यो सपना पनि आज पुरा भयो।
हामी कृष्ण प्रणामी, हाम्रो धर्म प्रणामी।
धेरै धेरै धन्यवाद माताजीलाई भन्दै अब म हजुरहरूलाई राज्यको दर्शन गराउँछु।
हामी कृष्ण प्रणामी, हाम्रो धर्म प्रणामी।
अनि हाम्रो सद्गुरु महाराजले पिटकमा हामीले सधैँ श्रवण गरेका हुन्छौँ प्रसङ्गहरू कहाँ के भन्ने बारेमा पनि म हजुरहरूलाई छोटो जानकारी गराउँछु है त। अब हामी राज्य दर्शन गर्छौँ। हामी चाहिँ परिक्रमा गरिरहेका छौँ। अनि हाम्रो सद्गुरु महाराज चाहिँ यही वृक्षमा बसेर कथा चर्चा गर्नुहुन्थ्यो। अनि उहाँले औँलाले यसरी जमुनाजी प्रकट गर्नुभएको यही स्थान हो। भित्र चाहिँ यसको भित्र मन्दिरभित्र चाहिँ यसको मेन कुण्ड छ। यो चाहिँ नौतनपुरी आउँदा पहिले नै यो वृक्ष थियो भने यो चाहिँ उहाँले पछि आएर आफ्नै हातले रोप्नु भएको खिजडा चाहिँ यही हो।
संसारको चाहना कसको पुरा भयो र, संसारको चाहना कसको पुरा भयो र, मनको कुरा पुराई कुन चाहिँ पो गयो र, मनको कुरा पुराई कुन चाहिँ पो गयो र। सपनाको जगत यो धर्मपट्टि लगाउ नजर।
प्रकट गर्नुभएको जमुनाजी नौतनपुरी धामको यो जमुनाजीको कुवालाई हो, अखण्ड कुण्ड हो, जहाँबाट जमुनाजी महारानी सद्गुरु महाराजले परमधामको जमुनाजी महारानी प्रकट गराउनु भएको यही जमुनाजी महारानी हो।
सपनाको जगत यो धर्मपट्टि लगाउ नजर। हामी कृष्ण प्रणामी, हाम्रो धर्म प्रणामी। हामी कृष्ण प्रणामी, हाम्रो धर्म प्रणामी।
हामी चाहिँ 11:30 बजेको भोजन गर्दैछौँ बिहानको नौतनपुरी धामबाट।
यो प्रणामी धर्मले साँचो मुक्ति पाइनेछ, यो प्रणामी धर्मले साँचो मुक्ति पाइनेछ। बारम्बार जन्मनु र मर्नु पनि छुट्नेछ, बारम्बार जन्मनु र मर्नु पनि छुट्नेछ। कृष्ण भजन गर्नलाई आऊ सबै हौ तयार। कृष्ण भजन गर्नलाई आऊ सबै हौ तयार।
नौतनपुरीबाट म चाहिँ मेडी मन्दिरको दर्शन गर्न आएको छु।
हामी कृष्ण प्रणामी, हाम्रो धर्म प्रणामी।
महामती प्राणनाथजी यही स्थानमा यही भित्र प्रकट हुनुभएको थियो।
हामी कृष्ण प्रणामी, हाम्रो धर्म प्रणामी।
दुई तला भएको कारणले नै मेडी मन्दिर भनिएको हो। अब हामी भित्र दर्शन गर्छौँ है त। अब हामी माथिल्लो भोममा जाँदैछौँ है त, मेडी मन्दिरकै माथिल्लो भोममा। म चाहिँ मेडी मन्दिरको चाँदनीमा आएको छु। उहाँ चाहिँ हाम्रो मेडी मन्दिरमा बिहान बेलुका दिउँसो अष्टप्रहर सेवा गर्नुहुने हाम्रो पुजारी महाराज।
सद्गुरुदेव चन्द्र धामदेखि आएर, सद्गुरुदेव चन्द्र धामदेखि आएर, कृष्णलाई रिझाई तारतम ल्याएर, कृष्णलाई रिझाई तारतम ल्याएर, सबैलाई सजिलो बक्सनुको मार्ग सदर।
प्रणाम।
सबैलाई सजिलो बक्सनुको मार्ग सदर। हामी कृष्ण प्रणामी, हाम्रो धर्म प्रणामी। हामी कृष्ण प्रणामी, हाम्रो धर्म प्रणामी।
नौतनपुरी धामको स्कुल यो चाहिँ जामनगरको बीच बजारमै रहेको छ। यो चाहिँ हाम्रो जाम राजाको दरबार हो। हाम्रो महामती प्राणनाथजी चाहिँ पहिलो पटक नजरबन्दमा पर्नुभएको हप्सा चाहिँ अब हामी प्रवेश गर्दैछौँ है त। हामीले चाहिँ भित्र महामती प्राणनाथजी नजरबन्दमा कहाँ बस्नुभएको हेरेर आयौँ, तर त्यहाँ चाहिँ भिडियो फोटोहरू चाहिँ त्यहाँ यस्तो खिच्न नदिने रहेछ, अनि त्यही भएर हजुरहरूलाई मैले देखाउन पाइनँ।
प्रभु प्राणनाथले सत्य एक ब्रह्मको, प्रभु प्राणनाथले सत्य एक ब्रह्मको, पानी दिव्य सबैलाई दिनुभयो धर्मको, पानी दिव्य सबैलाई दिनुभयो धर्मको, अज्ञानलाई हटाऊ स्वरूपको चर्चा सुनेर,
अब हामी यहाँबाट बाहिर निस्किँदैछौँ। राज प्रकाश ऋतु कलशको दुई चौपाई यही भित्र नै अवतरित भएको हो। यो राजाको दरबार भएको कारणले गर्दाखेरि यहाँ धेरै अलिक कडा हुँदो रहेछ। अब हामी अन्त हजुरहरूलाई सबै देखाउन कोसिस गर्छु।
भेट द्वारिका पुगेर फर्किँदैछौँ।
अज्ञानलाई हटाऊ स्वरूपको चर्चा सुनेर।
भेट द्वारिका अहिले हजुरहरूले देखिरहनु भएको छ, त्यो परको टापुभित्र छ। भित्र फोटो खिच्ने एलाउ नभएकोले गर्दा अहिले हामी फर्केपछि यहाँबाट त्यो पुरै भेट द्वारिकाको दृश्य देख्दैछौँ, जहाँ सुदामाजी श्रीकृष्णजीलाई कनिका लिएर जानुभएको थियो।
हामी कृष्ण प्रणामी, हाम्रो धर्म प्रणामी, हामी कृष्ण प्रणामी, हाम्रो धर्म प्रणामी। दुःख सारा हटाई सुख
हामी अहिले त्यो ठाउँ भएर आउँदैछौँ।
सद्गुरु महाराजको यहाँ कथा चर्चा हुने, आदिका लीला हुने यो पहिलो जम्मा हो भने अब म हजुरहरूलाई सद्गुरु महाराजको गागजी भाइकै घरमा शयन गर्ने कक्षतिर लाँदैछु।
दिन्छ जगाई, दुःख सारा हटाई सुख दिन्छ जगाई, मुक्ति मिल्छ आखिर धर्म लिन ढिलो नगर, मुक्ति मिल्छ आखिर धर्म लिन ढिलो नगर।
यो हल नै हाम्रो सद्गुरु महाराजको शयन कक्ष हो।
हामी कृष्ण प्रणामी, हाम्रो धर्म प्रणामी, हामी कृष्ण प्रणामी, हाम्रो धर्म प्रणामी।
गाँगेजी भाइको घरमा जति बेला सद्गुरु सत्सङ्ग दिनको 9-9 घन्टा सत्सङ्ग गर्नुहुन्थ्यो, त्यति बेला चेला कसैले गएर चाहिँ गाँगेजी भाइको घरमा स्त्री पुरुष सबै एकै ठाउँमा बसेर सत्सङ्ग गर्छन्, यहाँ नराम्रो भइरहेको छ भनेर चुगलहरूलाई जम्मा गरेर त्यसरी कुरा लगाइदिन्छन् र त्यति बेला के रहेछ त भनेर बुझ्नको लागि त्यहाँ चौकीबाट हाकिमहरूले दुईजना त्यस्ता चुगलखोरहरू जसको कुराले गर्दाखेरि हाकिमहरूले दुईजनालाई पठाउनुहुन्छ। पठाउँदाखेरि त्यहीँ हो पर त्यो जहाँनिर बत्ती बलिरहेछ झरोखामा त्यो घरमा जानु, त्यही घर हो गाँगेजी भाइको जहाँ सत्सङ्ग भइरहेको छ, बुझ्नु त्यहाँ राम्रो हुन्छ कि नराम्रो हुन्छ भनेर आउँदै गर्दाखेरि ती दुवैजना, एकजना धरोल पुग्नुभयो, एकजना कुवामा रातभरि घुमेर बस्नुभयो। त्यो पछ्याउँदै आउनुभएको बत्ती चाहिँ यहीँनिर यही झरोखामा राखिएको थियो। यो त्यो स्थान।
यो स्थान भनेको नै विष्णु भगवान र रुक्मिणीको विवाह भएको स्थान हो। यही मण्डपमा नै उहाँहरूको विवाह भएको थियो। अनि विष्णु भगवानले श्रीकृष्णजीको ध्यान गर्नुहुन्छ भनेर रुक्मिणीलाई यही स्थानमा थाहा भएको थियो। हामी अहिले श्रीकृष्णजीको प्रिय साथी सुदामाको धाममा आएका छौँ। हामी भित्र चाहिँ जाँदैछौँ हेर्नको लागि। यस्तो छ श्रीकृष्णजीको प्यारो साथी सुदामाको आश्रम चाहिँ धाम। यो मन्दिर नै सोमनाथ हो। यहाँभित्र चाहिँ मोबाइल अलाउड छैन, त्यही भएर हजुरलाई मैले केही देखाउन पाइनँ। यस्तो ठुलो एरिया छ।
अब हामी भेट द्वारिका दर्शन गरेर पोरबन्दरतर्फ जाँदैछौँ। लालदासी महाराजको घरमा गएर आज हामी बस्छौँ। भगवान अन्तिममा द्वापर युगमा यहीँनिर व्याधाको बाणले वैकुण्ठ धाम जानुभएको ठाउँ, अनि द्वापर युग सकेर अब कलियुगको सुरुवात हुन्छ।
हामी अहिले लालदासी महाराजको घरमा आइपुगेका छौँ पोरबन्दर। यो घर उहाँको पहिला जस्तो थियो त्यस्तै छ सब। यहाँभन्दा माथि पनि दुई तला रहेका छन्। हाम्रो लालदासी महाराजले चाहिँ पर्दा लगाएर भोग लगाउने सिंहासन यही हो। उता यता यहाँ रसोईको चोक छ। यो पहिला जस्तो यो त्यस्तै नै हो। यो अगाडि कलरहरू मात्रै लगाइएको हो। आजको रात हामी यहीँ बस्छौँ, भोलि हाम्रो फेरि यात्रा अगाडि बढ्छ। अहिले हामी पोरबन्दरबाट हामी चाहिँ अहिले अहमदाबादको मन्दिरमा आइपुग्यौँ। अहिले चाहिँ लगभग 11 बजिसक्यो। मन्दिर चाहिँ यस्तो छ। हाम्रो सुरत जाने चाहिँ 12 बजीको टिकट छ। अब हामी एकैछिन बसेर चाहिँ हामी अब सुरत जान्छौँ। यो मन्दिर भनेको नै धोराजीको बाइजू महारानीको मन्दिर हो। बाहिरबाट हेर्दाखेरि महात्मा गान्धीको घर यस्तो, अहिले कृति मन्दिर भनेर हामी चिन्छौँ। यो चाहिँ पोरबन्दरमा छ। यो चाहिँ मूल दरवाजा हो, यहाँबाट भित्र प्रवेश गरिन्छ। उहाँको इतिहास हामीले भित्र गएर सम्पूर्ण अध्ययन गर्न सक्छौँ। हामी चाहिँ अहिले कीर्ति मन्दिर आएका छौँ। यो नै महात्मा गान्धीको घर हो। अहिले एकदमै अँध्यारो भइसक्यो हामी, त्यही भएर भिडियो राम्रो आइरहेको छैन।
पुतलीबाई के नाम त्यहाँ लेखाएको छ खै? गान्धीको फोटो।
यो नै महात्मा गान्धीको घर हो, जसलाई कीर्ति मन्दिर पनि भनिन्छ। हामी अहिले जुनागढको स्वामीनारायण मन्दिरमा आइपुगेका छौँ। अहिले मध्ये 1 बजिरहेको छ अनि मन्दिर 4 बजे मात्रै खुल्छ। हामीले चाहिँ बाहिरबाट दर्शन गरेर गयौँ। हामी चाहिँ सुरत ओर्लियौँ। अहिले चाहिँ बिहानको 3:30 बज्यो।
अलौकिक क्षण। आज हामी महामती लालदासजीको घरमा बेलुकाको भोजन प्रसादी गुरुजनको साथमा हामीलाई राज्यको साथमा बसेर भोजन प्रसादी बनाउँदै गरेको परमधामको रसोईको चोकको जस्तो अनुभव भइरहेको छ। पुजारीजी महाराज पनि साथमा हुनुहुन्छ, पुजारी माताजी पनि।
हामी अहिले श्री 5 महामङ्गलपुरी धाममा आइसक्यौँ। हामी आउन चाहिँ हिजो आएको थियौँ, हिजो राति 3 बजे। अनि भिडियो खिच्न सम्भव नभएर चाहिँ मैले आज खिच्दैछु। महामङ्गलपुरी चाहिँ यति धेरै सुन्दर, सोचेको भन्दा पनि एकदमै राम्रो रहेछ है। अब म हजुरलाई राज्य दर्शन गराउन जाँदैछु। हाम्रो श्रीकृष्ण प्रणामी धर्मको 3वटा पुरी मध्ये यो एउटा पुरी हो, नौतनपुरी धाम, महामङ्गलपुरी धाम। यो चाहिँ सुनको सिंहासन हो। अनि महामती प्राणनाथजीको समयकालमा सुन्दर साथीहरूले जहाँ राखेर प्राणनाथजी र बाइजू महारानीलाई आरती गरियो त्यो स्थान नै यही हो। धेरै सुन्दर छ महामङ्गलपुरी धाम। म चाहिँ माथि आइपुगेँ। माथिबाट हेर्दाखेरि यस्तो देखिन्छ। हामी सुरतकै एउटा सिद्धपीठ भन्ने मन्दिरमा आएका छौँ। यो नि प्रणामी मन्दिर नै हो। यसको भित्र पनि धेरै राम्रो श्यामदास महाराजको देउरी सिद्धपीठ, उहाँ नै हुनुहुन्छ श्यामदास महाराज की जय।
मैया जी को ध्याता मन वांछित फल पाता। जय गंगे माता।
अब हामी चाहिँ तीन पाते बर हेर्न जाँदैछौँ। यहाँ अरू देवी देवताको मन्दिरहरू पनि रहेका छन्। यहाँ भित्रको यो तीन पाते बर हो। यसलाई एकदम सेफ पाराले राखिएको छ। यो चाहिँ द्वापर युगदेखिको वृक्ष आजसम्म न घट्छ न बढ्छ। यो एउटा ठुलो तीर्थस्थल हो। सधैँ तीन पात रहिरहन्छ, न दुई पात हुन्छ न चार पात हुन्छ। यो चाहिँ हाम्रो सुरतमै रहेको छ।
हामी अहिले प्रयागराज सबै तीर्थहरूको राज, अरू तीर्थ बार बार प्रयागराज एक बार भन्ने कहावत छ। यहाँ गङ्गा जमुना सरस्वती तिनै नदी एक भएर मिल्नु भएको त्रिवेणी सङ्गम भएकोले गर्दा यो तीर्थको महिमा अलग्गै रहेको छ। कबीरदासजीको जहाँ पानी भर्नुहुन्थ्यो त्यो कुवामा सबैलाई पानी पिलाउनु हुने त्यो ठाउँ, कबीरदासजीको जुन उहाँको झुपडी गाउँ भनेर कथा सुनिन्छ, हामी आज त्यही ठाउँमा वाराणसीमा आइपुगेका छौँ। हाम्रो सौभाग्यले यहाँ कलात्मक मूर्तिहरू, मीराबाईको पनि यहाँ मूर्ति राखिएको छ। यस्ता धेरै सन्त र भक्तहरूको ऐतिहासिक मूर्तिद्वारा पनि चित्रण गरिएको छ।
हामी चाहिँ अब निस्किँदैछौँ यहाँबाट। हामी सतना आइपुग्यौँ। अब हामी पन्नाजी जानको लागि ट्याक्सी चढ्न थाल्यौँ। फाइनल्ली अब पन्नाजीको दर्शन हुँदैछ हामीलाई।
महाराजजीलाई महामती प्राणनाथजीले जलपुकार नामको तरवार भेट गर्नुभएको मन्दिर खेजडा मन्दिर हो।
हामी चाहिँ अहिले प्रयागको श्रीकृष्ण प्रणामी मन्दिरमा आइपुगेका छौँ। यो चाहिँ धेरै सुन्दर छ। अब हामी भित्र राति दर्शन गर्छौँ। हामी चाहिँ बेलुका राति 10 बजे आएको हो। यो चाहिँ राजीको पौडाउनी मन्दिर चाहिँ अझै बन्दैछ, सबै तयारी हुँदैछ। हामी चाहिँ गङ्गा जमुना सरस्वती मिसिएको स्थानमा हामी चाहिँ आइपुग्यौँ प्रयागमा। धेरै रमाइलो भइरहेछ हामीलाई। मैले श्रीकृष्ण प्रणामी मन्दिर जुनागढमा आइपुगेको छु। हाम्रो महामती प्राणनाथजीले जागरणी यात्रा यहीँबाट सुरु गर्नुभएको थियो। हरजी व्यासलाई जगाउनु भएको स्थान यही हो। महामती प्राणनाथजीको पहिलो शिष्य हरजी व्यास। अब हामी भित्र जाँदैछौँ। यहाँ चाहिँ अहिले पर्दा लागेको छ। यो चाहिँ एकदम पुरानो थियो, यो पुरै रिपेयर भएको हो अहिले। यही हो महामती प्राणनाथजीले हरजी व्यासलाई जगाउनु भएको स्थान। हामी अहिले जुनागढमा छौँ।
हामी कृष्ण प्रणामी, हाम्रो धर्म प्रणामी।
हामी चाहिँ अहिले दिपबन्दर करुणा सखीको जयराम भाइ कंसराको घरमा आएका छौँ।
हामी कृष्ण प्रणामी, हाम्रो धर्म प्रणामी। दुःख सारा हटाई सुख दिन्छ जगाई, दुःख सारा हटाई सुख दिन्छ जगाई।
आज हामी यहीँ बस्छौँ, भोलि बिहानै जान्छौँ। हामी चाहिँ लालदासीको घर पोरबन्दरबाट। यहाँको यो चाहिँ एकदमै पुरानो छ, एकदमै पहिलाको जस्तो त्यस्तै खालको छ।
मुक्ति मिल्छ आखिर, धर्म लिन ढिलो नगर।
भित्र पनि एकदमै पुरानो खालको छ।
मुक्ति मिल्छ आखिर, धर्म लिन ढिलो नगर। हामी कृष्ण प्रणामी, हाम्रो धर्म प्रणामी।
यो चाहिँ सुरतकै स्वामीनारायण मन्दिर हो। यहाँ धेरै राम्रो ठुलो फिल्ड छ।
हामी कृष्ण प्रणामी, हाम्रो धर्म प्रणामी।
अब हामी भित्र जाँदैछौँ दर्शन गर्नको लागि। म चाहिँ अहिले चाक्ला मन्दिर आइपुगेको छु, गागाजी भाइको घर। अब हामी भित्र दर्शन गर्न जान्छौँ है त। हाम्रो सद्गुरु महाराजले 9 वर्षसम्म यही स्थानमा बसेर कथा चर्चा गर्नुहुन्थ्यो। अनि हाम्रो हिरबाईले भोजन बनाएर सद्गुरु महाराजलाई खुवाउने आर्यका लीला चाहिँ यही स्थानमा भएको हो। यो विवरण चाहिँ हाम्रो सद्गुरु महाराजको वंशको। यहाँ यो चाक्ला मन्दिरमा सेवा गर्नुहुने चाहिँ उहाँकै एउटा वंश हुनुहुन्छ, उहाँको पनि हामी परिचय लिन्छौँ है त।
संसारको चाहना कसको पुरा भयो र, संसारको चाहना कसको पुरा भयो र, मनको कुरा पुराई कुन चाहिँ पो गयो र, मनको कुरा पुराई कुन चाहिँ पो गयो र, सपनाको जगत यो धर्मपट्टि लगाउ नजर।
उहाँ नै हुनुहुन्छ हाम्रो सद्गुरु महाराजको वंश। उहाँ नै यहाँ अष्टप्रहर सेवा गर्नुहुन्छ। उहाँले हामीलाई चाहिँ विवरणहरू दिइरहनु भएको छ मन्दिरको।
हामी श्रीकृष्ण प्रणामी धर्मको गौशाला आएका छौँ।
सपनाको जगत यो धर्मपट्टि लगाउ नजर।
यो चाहिँ बाहिरको दृश्य हो। अब हामी चाहिँ भित्र जाँदैछौँ।
हामी कृष्ण प्रणामी, हाम्रो धर्म प्रणामी, हामी कृष्ण प्रणामी, हाम्रो धर्म प्रणामी।
टोटल चाहिँ सानो ठुलो माउ बच्चा गरेर चाहिँ लगभग 250 गाईहरू छन्। यो चाहिँ सम्पूर्ण गाईले चाहिँ दुध दिँदैन। जति पनि दुधहरू यहाँ हुन्छ सबै चाहिँ श्रीकृष्ण प्रणामी मन्दिर नौतनपुरी धाममा लगेर सेवा गरिन्छ। हाम्रो श्रीकृष्ण प्रणामी मन्दिरको गौशाला चाहिँ यति धेरै राम्रो सुन्दर छ। अहिले हामी बनारसबाट अब पन्नाजी जाँदैछौँ। आज दसैँको टिकाको भोलिपल्टको दिन हामीले दसैँ चाहिँ बनारसमा मनायौँ राम्रोसँग। अब हामी पन्ना जाँदैछौँ। हामी एकदमै एक्साइटेड भइरहेछौँ पन्ना जानको लागि। हामी चाहिँ पुरै तयारी छ। हामी तीर्थ जाने हाम्रा सुन्दर साथीहरू एकदम एक्साइटेड हुनुहुन्छ पन्ना धाम जानको लागि। अब हामी केही समयमा नै पन्ना पुगिहाल्छौँ। फाइनल्ली हामी चाहिँ पन्नाजी आइपुग्यौँ। यो चाहिँ गुमरजी हो अनि यो चाहिँ बङ्गलाजी हो। तर यहाँ कार्यक्रम भएको कारणले गर्दाखेरि चाहिँ सबै ठाउँमा भिडियोहरू चाहिँ खिच्न देखाउन अलिक असम्भव भयो, त्यही भएर धेरै भिडियो खिच्न पाइएन। गुमरजी धेरै सुन्दर छ पन्नाजी। हामी अहिले म्युजियमभित्र आएका छौँ। यहाँ चाहिँ हाम्रो वितक साहेबको जति पनि प्रसङ्गहरू छ सम्पूर्ण प्रसङ्गहरूलाई यसरी एकत्रित गरेर राखिएको छ। यो महामती प्राणनाथजी र सद्गुरु महाराजको मिलन हो। यो सम्पूर्ण यो चित्रहरूमै देखिन्छ। वितकमा जति पनि हामी प्रसङ्गहरू सुन्छौँ यो सम्पूर्ण विवरण यही प्रष्ट पारिएको छ। यो पञ्चवासना यति धेरै आनन्द, सबै कुराहरू स्पष्ट छर्लङ्ग बुझ्न सकिने सबैजनाले यति राम्रो दृश्य पन्ना नगरीमा हेर्न पाइनेछ।
आज चाहिँ हाम्रो पद्मावतीपुरी धाममा चाहिँ एकदम मन्दिर सजाउने कार्यक्रम भइरहेछ।
हामी चाहिँ बाइजू महारानीको भवनमा आइपुग्यौँ। हामी बाइजू महारानी मन्दिरमा परिक्रमा गरिरहेका छौँ।
प्रभु प्राणनाथले सत्य एक ब्रह्मको, प्रभु प्राणनाथले सत्य एक ब्रह्मको वाणी दिव्य सबैलाई दिनुभयो धर्मको, वाणी दिव्य सबैलाई दिनुभयो धर्मको।
हामी दर्शन गरेर फर्किँदैछौँ। जहाँ बाइजू महारानीलाई दाह संस्कार गरियो त्यही स्थानमा नै यो भवन बनेको हो।
अज्ञानलाई हटाऊ स्वरूपको चर्चा सुनेर,
हामी अहिले चोपडाको हवेलीमा आइसकेका छौँ।
अज्ञानलाई हटाऊ स्वरूपको चर्चा सुनेर।
भित्र हामी जाँदैछौँ। छत्रसालजी महाराजले महामती प्राणनाथजीलाई पधराउनी गर्नुभएको ठाउँ नै यही मन्दिर हो।
हामी कृष्ण प्रणामी, हाम्रो धर्म प्रणामी, हामी कृष्ण प्रणामी, हाम्रो धर्म प्रणामी।
हामीले सेवा पूजामा पुराण ब्रह्म ब्रह्म से न्यारे भनेर जुन गर्छौँ, यही छत्रसाल महाराजजीले महामती प्राणनाथजीलाई आरती गर्दाखेरि यही स्थानमा गर्नुभएको थियो।
दुःख सारा हटाई सुख दिन्छ जगाई, दुःख सारा हटाई सुख दिन्छ जगाई। मुक्ति मिल्छ आखिर धर्म लिन ढिलो नगर,
अब हामी पन्नाजीबाट घर जाँदैछौँ।
मुक्ति मिल्छ आखिर धर्म लिन ढिलो नगर।
हाम्रो सामान प्याक हुँदैछ।
हामी कृष्ण प्रणामी, हाम्रो धर्म प्रणामी, हामी कृष्ण प्रणामी, हाम्रो धर्म प्रणामी।
हामी चाहिँ 9 बजे आइपुग्यौँ मेहेर सागर आश्रम।